मर्निङ एभ्रिवान, दर्शक नमस्ते। म सञ्जय हिमकारुङ राई र तपाईहरुलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। र स्पेसली आज म तपाईहरुलाई यो बहराइनको एउटा निकै नै राम्रो ठाउँ त्यहाँ म तपाईहरुलाई घुमाउन लाँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कति पनि नयाँ मित्रहरू हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ल मित्रहरू, यो चाहिँ बहराइनको रिफा भन्ने जग्गा हो जहाँ चाहिँ म बस्दै आइरहेको छु। ल हेर्न सक्नुहुन्छ है, बहराइनको यो रिफा भन्ने ठाउँ हो। एकदम बिहान बिहानै छ आज, मान्छे पनि त्यति छैन, गाडीहरू पनि कुदिरहेको छैन है। हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म आज यसै गरी धेरै लामो यात्रा। अब चाहिँ जीके पूर्ण सरसँग भेट भइसक्यो हाम्रो। अब हामी लाग्दैछौँ बहराइनको
डल्फिन गार्डन।
डल्फिन गार्डन नै हो र सर?
त्यहाँको पहिला ठुलो लोकेसनमा हेरौँ,
ए ओके, ल हामी डल्फिन गार्डन जाँदैछौँ।
किन उताको सिचुएसन अलिकति क्रिटिकल लागिरहेको छ।
त्यस पछाडि कहाँ सर?
त्यसपछि हामी नेसनल पोर्ट, त्यसपछि हामी लाइफ अफ ट्री पनि जान सक्छौँ
नेसनल पोर्ट जाँदैछौँ। ओके
र त्यसपछि हामी अलारिन जूमा पनि जान सक्छौँ।
ओके, यहाँहरू सबैजनालाई मैले पहिला यहाँको एउटा भ्लग चाहिँ बनाइसकेको छु। आज पनि बनाउँदैछु बहराइनको केही राम्रा राम्रा ठाउँहरूको। हेरेर साथ दिनु होला, भिडियो फुल हेरिदिनु होला। अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जीके पूर्ण लिम्बू सर, मलाई भव्य सपोर्ट गर्दै हुनुहुन्छ उहाँले।
हेलो।
आज हामी सानो एउटा नयाँ गीतको चाहिँ भिडियो बनाउनको लागि, भिडियो सुटको लागि हिँडिहेरेको छौँ। हेरौँ कहाँसम्म गर्न सक्छौँ। हाम्रो जीके सर एकदमै यसमा भयङ्कर अनुभवी हुनुहुन्छ,
हो।
हामी कोसिस गर्नेछौँ।
सम्पूर्णलाई मेरो नमस्कार। हाम्रो सञ्जय सरको युट्युब च्यानलमा जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ र आज चाहिँ सञ्जय सरको नयाँ अफिसियल गीतको म्युजिक भिडियोको सुटको लागि हामी आज बिहानैदेखि तयारी भएर हामी अगाडि बढिरहेका छौँ। Let's see, राम्रो कोसिस रहनेछ र कोसिस गरेर फाइनल भइसकेपछि माया, साथ, सल्लाह, सुझाव, सेयर, सब्सक्राइब सबै कुरा जिम्मा तपाईँहरूको हातमा।
अवश्य पनि sir.
अनि आशा छ तपाईँको साथ सधैँ पाइरहनेछौँ र सञ्जय सरले चाहिँ सधैँ पाइरहनु हुनेछ। Thank you.
Thank you so much sir, thank you so much. विशेष त अब तपाईँको नै हात छ होइन यस कार्यमा, आशा राख्छु हमेसा साथ पाउनेछु। र हामी चाहिँ अहिले बहराइनको यो आली भन्ने ठाउँमा आइसकेका छौँ। हामी आधा घन्टाको यात्रामा लगभग निक्लिसकेका छौँ। हेरौँ कुन ठाउँमा हामीलाई लोकेसन सही लाग्छ, त्यहाँ हामीले भिडियो सुट गर्छौँ भन्ने आशा गरेका छौँ।
खजुर ननिकाल्ने होइन सर,
खजुर त ननिकाल्ने सर, गल्फको बसाइ हो होइन, खजुर त आइ नै हाल्छ।
सकेसम्म ननिकाल्ने कोसिस गर्छौँ।
अवश्य पनि सर। डल्फिन गार्डन लगभग लगभग हामी पुग्न लागेका छौँ, केही मिनटमा हामी पुग्छौँ डल्फिन गार्डन बहराइनको। त्यहाँको पनि दृश्यहरू कैद गर्नेछु। ल मित्रहरू, फाइनली म डल्फिन गार्डन आइसकेको छु। हिरो सर अगाडि जाँदै हुनुहुन्छ टक टक लाएर। यो चाहिँ डल्फिन गार्डन पर्छ। निकै रमाइलो छ यहाँको दृश्य, हेर्न सक्नुहुन्छ। सर एकचोटि मुस्कान हानिदिउँ न ह्यान्डसम सर। अरे वाह, क्या बात, ह्यान्डसम छ नि हाम्रो सर यार, बवाल छ नि यार। यो बिहान बिहानको यस्तो मिठो मौसममा है हाम्रो सर फेरि ह्यान्डसम टक्क क्यामेरामा आउँदाखेरि बिल्ला होइन, प्रशंसा हो सर, प्रशंसा हो सर।
पिल्ला हो सर।
आहा, कस्तो रमाइलो छ त यहाँ त यार, बिहान बिहान त चिसो लाग्न थालिसकेको छ यार। क्यामेरा सेट गर्दै हुनुहुन्छ हाम्रो सरले, थोरै ओझाएर होइन, ओझाउँदै हुनुहुन्छ। उहाँले चाहिँ केही धातु भुइँमा खोजे जस्तो सुहाउँदै हुनुहुन्छ भुइँतिर।
घाम झुल्क्यो त सर? मोबाइलबाटै बजाएर त अनि हुन्छ सर, त्यो नगर्नु न।
भर्खर भर्खर घाम झुल्किन लाग्यो बहराइनमा। निकै बिहानै हामी आएका थियौँ, झुल्कियो भनौँ न होइन, तर हामी चाहिँ हिँडेको घाम नझुल्किनै हो होइन।
घाम झुल्किन लाग्यो होइन सर, झुल्किसक्यो
अहिले चाहिँ घाम झुल्किन लागिसक्यो। यहाँ चाहिँ मर्निङ वाक गर्ने मित्रहरू फटाफट देखिरहेका छौँ।
मित्रहरू।
बिहानै नभएको कारणले गर्दा, के अरे बिहानै भएको कारणले गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ आउनु भएको छैन है यहाँनिर, नत्र भने भरे भरे चाहिँ अलिक धेरै नै हुनसक्छ भिडभाड। कोरोनाको पनि अब डरै छ होइन, त्यति धेरै खुल्ला हिँड्न नपाउने अवस्था त अहिले चाहिँ जस्ट ठिक छ।
इधर जाएगा
इधर भी जा सकते हैं।
नहीं, मगर हम लोग ने जो आदमी लोग फोटो खींचता है वो
ए इधर से इधर भी है। ब्रिज तो वो है, वो सामने वो वाला है।
वो बीच में है।
कौन सा वाला?
आप इधर में
हाँ, वो सामने भी जा सकते हैं, वो तो होटल
मगर जो अभी मैं चाहता हूँ उधर है, इधर जाइए,
किधर? ओके, इधर सब एरिया आप लोग घूम सकते हैं, कोई मुश्किल।
चल चल के पूरा राउंड मार सकते हैं।
हाँ हाँ, पूरा है वो सामने बहुत अच्छा।
नेसनल डे, नेसनल डे वो लाइटिङ मारता है ना, नेसनल डे लाइटिङ मारता है। कैमरा चलाने का कोई मुश्किल नहीं इधर, क्या मुश्किल नहीं। इधर से जाते हैं हम। ओके भाई, ओके। इधर पूरा।
ल म चाहिँ यतिखेर ठ्याक्कै बहराइन वेमा आइपुगेको छु। यो गार्डन निकै नै राम्रो रहेछ र यो बिल्डिङ पनि निकै नै खतरनाक देखिन्छ, हेर्न सक्नुहुन्छ मित्रहरू।
यहाँको निकै रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। बहरानी बेको यो राम्रो दृश्य हो।
यहाँ निकै यहाँ चाहिँ हुन्छ सर, हुन्छ सर।
रमाइलो दृश्य है बहराइनको।
निकै रमाइलो लाग्यो मलाई यहाँ है। फर्स्ट टाइम हो म चाहिँ यहाँ आएको बहरानी बेमा, रमाइलो लाग्यो, राम्रो ठाउँ रहेछ।
त्यहाँ बस्नुहोस् सर, तपाईँ त्यहाँ बस्नुहोस् न।
एकदमै ओल्ड सिस्टमको पुरानो सिस्टम है, राम्रो रहेछ है। के भन्छ सुरुङ मारेर
गुफामा छिर्दै भिडियो गरेको भन्ने फेरि
बहराइनको गुफै त हो नि। अब जाने
जानु पऱ्यो नि, भूत छ कि।
गुफा हेर्नुहोस् है, गुफा बहराइनको कृत्रिम, तर सबै ठाउँ एउटै रहेछ त है, हाइटमा रहेछ है।
यहाँ त क्यामेरा छैन नि सर।
ल हेर्नुहोस् है मित्रहरू, एकदम हाइटमा रहेछ, रमाइलो दृश्य रहेछ है। एकदमै मरुभूमि जस्तो भए तापनि एकदमै राम्रो छ।
दृश्य राम्रो छैन त।
हामी चाहिँ यहाँ एटलिस्ट ठ्याक्कै आइपुग्यौँ ठाउँमै, एकदमै ठाउँमा। नेसनल पोर्ट अरे यो होइन। अनि रमाइलो पनि लाग्यो मलाई है। यहाँ चाहिँ एकदमै वाल जस्तो रहेछ, पुरानो गाउँघरको वाल जस्तो। एउटा हामी गीतको भिडियो सुटको लागि आएको हो खास गरी चाहिँ।
चाहिँदैन मोती
त्यही गीत गाउँदै हिँड्नुहोस्।
चुडैको घरमा। ए होइन, ए धेरै रहेनछ, सजिलो पो रहेछ सर, धेरै रहेनछ सजिलो।
त्यही गीत सजिलो छ।